पुरानो भाका हाम्रो पहिचान, लैलालालीको सम्मान भन्ने मूल नाराका साथ नेपालीहरूको आउँदै गरेको नयाँ वर्षको पावन अवसरमा हामीले यही चैत 30 गते लैलालाली प्रतियोगिता गर्दैछौँ। लैलालाली प्रतियोगिताका केही नियमहरू पनि छन्। हामीले केही नियमहरू पनि बनाएका छौँ। त्यो नियमहरूको विषयमा आज म तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। हाम्रो पुरानो भाका लैलालालीको नियमहरू। प्रतियोगिता सबै उमेर समूहका लागि खुला हुनेछ। भन्नको अर्थ प्रतियोगिता जसले पनि भाग लिन पाउनेछ। प्रतियोगितामा कुनै उमेरले छेकबार गर्ने छैन। तर आयोजकले चाहिँ बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई बढी प्राथमिकतामा राख्नेछ। साबिक माछफल गाविसको, अहिलेको होइन, अहिले नगरपालिका भइसकेपछि होइन, पहिलाको साबिकको माछफल गाविसको प्रत्येक वडाबाट 1 देखि 9 वडासम्म छ हाम्रो माछफल गाविसमा। पहिलाको प्रत्येक वडाबाट एकजना महिला र एकजना पुरुष गरी जम्मा दुईजना सहभागी गराइनेछ र प्रत्येक वडाको सहभागी छान्ने अधिकार सम्बन्धित वडाकै हुनेछ। जस्तै हुँ 1 नम्बर वडा भनेपछि हुँमा एकजना महिला र एकजना पुरुष कसलाई पठाउने भन्ने अधिकार चाहिँ हुँकै गाउँका बासिन्दाहरूको हुनेछ। त्यस्तै गरेर प्रत्येक वडाबाट दुईजना सहभागी छनौट गरिसकेपछि यही चैत 28 गतेभित्र आयोजकलाई चाहिँ नाम दर्ता गराउनु पर्नेछ। सहभागीले एकल रूपमा नै भाका प्रस्तुत गर्नुपर्नेछ। एकल रूपमा भाका प्रस्तुत गर्नुपर्नेछ। यदि कोही जोड्ने मान्छे, सेपाटा लाग्ने मान्छे आवश्यक परेको खण्डमा एकजना मात्रै जोड्ने मान्छे आफूसँग ल्याउन पाइनेछ। गीत पुरानो भाका लैलालालीमा आधारित हुनुपर्नेछ। आधुनिक दोहोरी वा रिमिक्स शैलीमा गाइएका गीतहरूलाई प्राथमिकता दिइने छैन। वाद्यवादन मादल, सारङ्गी, मुरली, झ्याली आदि प्रयोग गरेर प्रस्तुतिलाई अझ आकर्षक बनाउन सक्नुहुनेछ। स्थानीय परम्परागत पोसाकलाई बढी प्राथमिकता दिइनेछ। तपाईँले गाउँदा स्थानीय परम्परागत पोसाकहरू लगाउनु पर्नेछ। यदि त्यस्तो स्थानीय परम्परागत पोसाक लगाउनु भयो भने पोसाकको पनि छुट्टै नम्बरको व्यवस्था छ। प्रतियोगितामा अश्लील, अपमानजनक वा राजनीतिक गाली गलोज गर्न पाइने छैन। कुनै जात, भाषा, धर्म, लिङ्ग वा व्यक्तिलाई असर पर्ने गरी कुनै पनि शब्द, गीत प्रयोग गर्न पाइने छैन। 3 देखि 5 जनासम्मको निर्णायक मण्डल हुनेछ। गाउँमा लैलालाली भाकाको बारेमा ज्ञान भएका बुढापाकाहरूलाई नै निर्णायक मण्डलमा राखिनेछ। बेस्ट अडियन्स अवार्डको पनि व्यवस्था हुनेछ। बेस्ट अडियन्स अवार्ड कसरी छान्ने भन्दा हामीले 9वटा वडाबाट दुई दुईजनाको दरले सहभागी हुनुहुन्छ र 18 जनाको सहभागी हुन्छ। 18 जनामा सबैले आफ्नो प्रस्तुति दिइसकेपछि मूल्याङ्कन गर्नको लागि केही आधा घन्टा जति मूल्याङ्कन गर्न समय लाग्नेछ। त्यही समयको अवसरमा, त्यही समयलाई खेर नफाल्नको लागि हामीले एउटा बक्स त्यहाँ राख्नेछौँ र प्रत्येक अडियन्सलाई तपाईँलाई 18 जना गायकमध्ये कसको गायन सबैभन्दा बढी मन पर्यो, त्यो गायनको नाम तपाईँले लेखेर, कागजमा लेखेर त्यो कागजको टुक्रो बक्समा छिराउनु पर्नेछ र हामीले समय सिद्धिसकेपछि त्यो बक्स खोल्नेछौँ र त्यो बक्समा सबैभन्दा बढी कसको नाम त्यहाँ बक्समा भेटिन्छ त उहाँलाई नै हामीले बेस्ट अडियन्स अवार्ड प्रदान गर्नेछौँ। अब मूल्याङ्कनको आधार, मूल्याङ्कन कसरी गर्ने त भन्ने हजुरहरूलाई कौतूहल त हुनसक्छ, खुल्दिन हुनसक्छ। भाकाको मौलिकता र शब्दभाव, गीतले भन्न खोजेको के हो, गीत हो मौलिकता के छ, मौलिकता आफ्नोपन, मौलिकपन र त्यो शब्दभाव 40 अङ्क रहनेछ। त्यस्तै गरेर स्वर र लय, स्वर पनि मिठो अनि लय पनि लैलालाली भाकाकै, त्यस्तो स्वर र लयको लागि हामीले 25 अङ्क छुट्याएका छौँ। त्यस्तै गरेर प्रस्तुति शैली, प्रस्तुतिमा कस्तो छ हावभाव, त्यस्तै गरेर मादल, सारङ्गी, मुरलीहरूको व्यवस्था छ छैन त्यहाँ, त्यो सबैलाई हेरेर 15 अङ्क छुट्याइएको छ। त्यस्तै गरेर सांस्कृतिक झल्को दिने पोसाक, स्थानीय परम्परागत पोसाकहरू पनि लगाइएको छ भने त्यही पोसाकहरू पनि नम्बर हुन्छ, पोसाकको 15 अङ्क। र दर्शकको प्रतिक्रियामा 5 अङ्क छ। दर्शकको प्रतिक्रिया भन्नाको अर्थ तपाईँले गाउँदा दर्शकहरू कति खुसी भएका छन् अथवा दर्शकहरू कति तपाईँको गीत सुन्नलाई इन्ट्रेस्ट देखाउनु भएको छ, दर्शकहरूको एकदम वाइ वाइ छ कि छैन, दर्शकहरू निष्क्रिय छन् या सक्रिय छन्, त्यसको आधारमा हजुरहरूको 5 अङ्क प्राप्त गरिनेछ र जम्मा 100 अङ्कको मूल्याङ्कन रहनेछ। अनि तपाईँहरूलाई चाहिँ अब गीतको चाहिँ भाका केमा आधारित भएर गाउनु पर्नेछ भन्ने खुल्दुली चाहिँ लाग्न सक्छ। यो लैलालाली भाका चाहिँ गीत कस्तो कुन विषयमा आधारित हुनुपर्नेछ भन्दा तपाईँले आफ्नो जीवनमा अथवा अरूको जीवनमा घटेका घटना अथवा छरछिमेकमा साथीभाइ, इष्टमित्र, दाजुभाइ, आमा बुवा कसको कुनै घटनाहरूलाई आधार बनाएर त्यसको सङ्घर्ष, दुःख, व्यथा अनि त्यसपछि गएर पीडाहरूलाई आफ्नो गीत मार्फत ढाल्नुपर्नेछ। तपाईँहरूले गाउने गीत नै हाम्रो दुःख, हाम्रो सङ्घर्ष, हाम्रो व्यथा, हाम्रो पीडामा आधारित हुनुपर्नेछ, जहाँ कि कसै कुनै जात भात, धर्म, संस्कृति र व्यक्तिलाई आक्षेप लाउने खालको, असर पर्ने खालको हुनुहुने छैन। हाम्रो भाका हामीले भोगेको सङ्घर्ष, हामीले भोगेको दुःख, हामीले भोगेको व्यथा, तिनीहरूमा आधारित रहेर आफ्नो भाका प्रस्तुत गर्नुपर्नेछ।